नाइमाको सबै तयारी अब लास्ट फाइनल चरणमा छ र अलमोस्ट सबै स्टलहरू त पहिल्यै नै गइसकेका छ। अब फाइनल अब हामी मानौँ न भेन्डरहरूले आफ्नो सबै ब्रान्डको भेन्डरहरूले कन्स्ट्रक्सन अब स्टार्ट गर्छन् र लास्ट मोमेन्ट एभ्रिथिङ सबै चिज फाइनलाइज छ। अब हाम्रोमा 55वटा ब्रान्ड छन् हैन, 52वटा स्टलमा 55वटा ब्रान्ड छ र 40वटा न्यू प्रडक्ट लन्च छ योपालि। र लास्ट इयर जस्तो हाम्रो लर्निङ सेसन्स पनि छन् र पार्किङको लागि योपालि हामीले त्यो ब्लू पभिलियन जुन भ्रिकुटी मण्डपको अपोजिटमा छ त्यसलाई अल 6 डेजको लागि हामीले लिएका छौँ। त्यसले गर्दा भिजिटर्सहरूलाई पार्किङमा सहज हुनेछ। अब एउटा प्लेटफर्ममा नयाँ टेक्नोलोजी हैन, ब्रान्डहरूको अफर, अब हामी दसैँको बेलामा गाडी किन्छौँ त एउटा प्लेटफर्ममा बजारलाई चलायमान बनाउन यसले धेरै ठुलो योगदान गर्छ। र नाइमामा हामी फोकस गर्छौँ कि त्यो भिजिटरको एक्सपिरियन्स अलिकति राम्रो होस्, क्लिन राख्छौँ इन्भाइरोमेन्ट। अरू एक्जिबिसनहरू जुन हुन्छ, अटो मात्र होइन अरू कुनै पनि व्यवसायको एक्जिबिसनहरूभन्दा अलि फरक ढङ्गले हामीले लास्ट इयर नाइमालाई प्रस्तुत गऱ्यौँ। भिजिटरहरूले होइन पहिलाभन्दा एक्जिबिसन अरू अरू एक्जिबिसनमा आउँदा र नाइमामा आउँदा फिल बेग्लै पाउनुभयो। त आरामले गाडी आफ्नो छान्न सक्छ ग्राहकले, अफरहरू बुझ्न सक्छ, नयाँ टेक्नोलोजी जुन पछि पनि आउँछ। कुनै कुनै ब्रान्डले हामीले हेरेका छौँ कि लेफ्ट ह्यान्ड ड्राइभमा पनि गाडी ल्याएर डिस्प्ले गर्छन् हैन। फ्युचर टेक्नोलोजी जुन फ्युचर राइट ह्यान्डमा आउन सक्छ या मानौँ न चाइनामा इभी रिलेटेड या इन्डियामा इभी या ice related what ever products नयाँ आउँदैछ। अब एक्जिबिटर्सले ट्राई गरिरहेछन् कि हामी फ्युचर टेक्नोलोजिजहरू पनि देखाउँ भन्ने पनि एउटा ग्राहकलाई तान्ने वातावरण बन्छ यसले। हो होइन, जस्तो इन्सुरेन्स र ब्रान्ड, हरेक ब्रान्डले आफ्नो एक्सचेन्ज पार्टनरहरू राख्छन् त्यहाँ। फेरि हामीसँग ब्याङ्कहरू पनि जोडिएका छन्, त ब्याङ्कहरू पनि त्यहाँ हुन्छन् र सबै ब्रान्डले ब्याङ्कसँग टाइअप गरेकै हुन्छ। त एक्सचेन्जको फेसिलिटी, फाइनेन्स, इन्सुरेन्स तिनटैको एउटा अफर मिलाएर सबै ब्रान्डले प्रस्तुत गर्छन् नाइमामा। होइन, आजको दिनमा ब्याजको जुन रेट छ होइन, त्यसले गर्दा it is the best time to buy a car होइन। ब्याज सस्तो छ, ग्राहकमा भार पनि कम पर्छ। So this is the best time to buy. EV नयाँ टेक्नोलोजी हो, आइस पहिलादेखि नै आइरहेछ। अब सबै ब्रान्डले जुन हिसाबले सर्भिस सेन्टर क्रिएट गरेको छ, स्पेयर पार्ट स्टकिङ गरेको छ, अब गाडीको सङ्ख्या बढ्दा बढ्दा कहिलेकाहीँ डिले हुनसक्छ। हाम्रो मानौँ न बर्डरको रोड पनि कहिले तातो पानी केरुङमा कुनै रोड ब्लक भएपछि एउटा बर्डरबाट अर्को बर्डरमा सामान सिफ्ट गर्नुपर्छ। त्यो बाहेक जेनरली ओभरअल यस्तो प्रब्लम छैन कि गाडी बन्दै बन्दैन या बेवास्ता गरेर ब्रान्डहरूले पठाएको छ। तर यस डेफिनेटली एभ्री ब्रान्डले इम्प्रुभ गर्न ट्राई गरिरहेछ, स्पेयर पार्ट अभाइलेबिलिटीदेखि लिएर टाइमिङमा आफ्नो टाइममा स्पेयर पार्ट्सलाई लाएर सर्भिस ग्राहकलाई दिने। तर यस्तो कुनै कम्प्लेन ओभरअल छैन कि गाडी नै बनेन या त्यस्तो म्यासिभ कम्प्लेन कहीँबाट छैन। स्लाइट डिलेज हुनसक्छ because of बर्डरको रोड कहिले हुन्छ, कहिले स्पेयर पार्ट अभाइलेबिलिटीमा कहिले टाइम लाग्छ, त्यति हो। इन्टरनेसनल अब मानौँ न इन्टरनेसनल क्राइसिस कहिले काहीँ हुँदा स्पेयर पार्टको तलमाथि हुन्छ। अब अपार्ट फ्रम that त्यस्तो कुनै ब्रान्डहरूले ग्राहकलाई सर्भिसै नदिएको केस होइन। हामी भन्छौँ आउनुहोस् नाइमा, योपालि 40 नयाँ लन्चेस छ, you will definitely see new technology. र खल्ती बाई आइएमईमा हामी टिकट बुक गर्न सक्छौँ र if you pay via union peko 50% cashback पनि छ, स्टुडेन्ट डिस्काउन्ट पनि छ। सो न्यू टेक्नोलोजी हेर्न र योपालि 40 न्यू लन्चेस यो एउटा ठुलो हाइलाइट हो नाइमाको योपालि। हस्, धन्यवाद, thank you.